नेपाल टेलिकम। अब अमेरिका र क्यानाडा प्रति मिनेट रु 1 रुपियाँ 75 पैसा मात्र एनटिभी समाचारको साथमा।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने कार्य तीव्र, 2 वर्षभित्रमा मेलम्चीको पानी काठमाडौँ ल्याइसक्ने सरकारको प्रतिबद्धता। नेपाललाई प्राप्त वैदेशिक सहयोगको ठूलो हिस्सा सुविधा सम्पन्न क्षेत्रमै केन्द्रित, गरिबी रहेको सुदूरपश्चिममा 14% मात्र लगानी। र युक्रेनमा हिंसात्मक घटना बढ्दो, त्यहाँका निमित्त राष्ट्रपतिद्वारा आतंकवाद विरुद्धको गतिविधि पुनः सञ्चालन गर्न सेनालाई निर्देशन। नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको बिहान 11 बजेको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। अब समाचार विस्तारमा। न्याय परिषदले सर्वोच्च अदालतको स्थायी न्यायाधीश पदमा विभिन्न 8 जनाको नाम सिफारिस गरेको छ। न्याय परिषदको हिजोको बैठकले 6 जना पुनरावेदन अदालतका मुख्य न्यायाधीश र 2 जना पुनरावेदन अदालतका न्यायाधीशहरूलाई सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरिएको हो। वैद्यनाथ उपाध्याय, गोपाल पराजुली, दीपकराज जोशी, गोविन्द कुमार उपाध्याय, ओम प्रकाश मिश्र र देवेन्द्र गोपाल श्रेष्ठ विभिन्न पुनरावेदन अदालतका मुख्य न्यायाधीशमा सर्वोच्च न्यायाधीशबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस हुनुभएको हो। त्यस्तै चोलेन्द्र शमशेर राणा र जगदीश शर्मा पौडेल पुनरावेदन अदालतका न्यायाधीशबाट सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस हुनुभएको न्याय परिषद सचिवालयका निमित्त सचिव कृष्ण गिरीले जानकारी दिनुभएको छ।
सर्वोच्च अदालतमा चाहिँ स्थायी न्यायाधीश नियुक्ति गर्नको लागि आज न्याय परिषदले सिफारिस गर्ने निर्णय गरेको छ। वैद्यनाथ उपाध्याय, गोपाल पराजुली, दीपक राज जोशी, गोविन्द कुमार उपाध्याय, ओम प्रकाश मिश्र, देवेन्द्र गोपाल श्रेष्ठ, चोलेन्द्र शमशेर जबरा र जगदीश शर्मा पौडेललाई नियुक्तिको लागि सिफारिस गर्ने निर्णय भएको छ। जुन मुद्दाको चाप छ सर्वोच्च अदालतमा, त्यसलाई रिड्युस गर्नलाई चाहिँ यसले मद्दतै गर्छ। न्याय परिषदले त्यस्तो चाहिँ आवश्यकता महसुस गरेको अवस्थामा अस्थायी न्यायाधीश नियुक्त गर्ने व्यवस्था भए अनुसार त्यो प्रक्रिया पनि अगाडि बढ्छ।
सर्वोच्च अदालतको स्थायी न्यायाधीशमा सिफारिस हुनुभएका वैद्यनाथ उपाध्याय अस्थायी न्यायाधीशका रूपमा 1 वर्षको कार्यकाल समाप्तपछि गत चैत्रमा अवकाश हुनुभएको थियो। सिफारिस भएका 8 जनाको संसदीय सुनवाई पछि प्रधान न्यायाधीशले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यो सँगै सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसहित न्यायाधीशको संख्या 13 पुगेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसहित 15 जनासम्म स्थायी न्यायाधीश र मुद्दाको चाप हेरी आवश्यक संख्यामा अस्थायी न्यायाधीश नियुक्त गर्न सकिने व्यवस्था छ। हाल सर्वोच्च अदालतमा 17,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। नेपाली कांग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौलाले संसदमा विचाराधीन विधेयकबारे अनावश्यक टीका टिप्पणी नगर्न कूटनैतिक नियोग मानवाधिकार संघ संगठनलाई आग्रह गर्नुभएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री सिटौलाले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबारे अनावश्यक टिप्पणी गरिए शान्ति प्रक्रियामा असर पुग्ने धारणा व्यक्त गर्नुभयो।
नेपालले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान पनि बनाउँछ।
उहाँले विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान अनुसार नै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्न लागि जानकारी दिँदै अन्तर्राष्ट्रिय कानून र सर्वोच्च अदालतको निर्णय विपरीत आयोग गठन नहुने स्पष्ट पार्नुभयो।
विधेयक विचाराधीन अवस्थामा रहेकै बेलामा संयुक्त राष्ट्र सङ्घको मातहतको युएनएचसीआरबाट आएको टिप्पणी मलाई आश्चर्यजनक लाग्यो। मेरो विचारमा यो उपयुक्त भएन।
नेकपा एमाले जनताको बहुदलीय जनवादको विचार र दर्शनलाई राजनीतिक क्रान्ति र परिवर्तनको मूल विचार बनाउने भएको छ। कम्युनिस्ट पार्टी स्थापनाको 65औं वर्षगाँठको अवसरमा हिजो राजधानीमा आयोजित कार्यक्रमका वक्ताहरूले जबजको मूल्यलाई अझ परिष्कृत बनाउनु पर्नेमा जोड दिनुभयो। नवौं महाधिवेशनलाई एकता र समाजवाद उन्मुख कार्यदिशा दिने अवसरका रूपमा उपयोग गर्नुपर्ने उल्लेख गर्दै वक्ताहरूले विचार र सिद्धान्तको आधारमा नेतृत्व छनौट गर्नुपर्ने बताउनुभयो।
नेकपा एमालेलाई एउटा सुदृढ नेकपा एमाले निर्माण गरेर मात्रै हाम्रा सामु रहेका यी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले सिर्जना गरेका जुन चुनौतीहरू छन्, त्यो चुनौतीहरूको हामी ठिक ढङ्गले सामना गर्न सक्छौँ।
सरकारले नयाँ सूचना प्रसारण र सञ्चार प्रविधि नीति ल्याउने भएको छ। सूचना तथा सञ्चार मन्त्रालय मातहतका निकायहरूलाई बृहत नियमन स्वरूपभित्र राख्न नसकिएको भन्दै सरकारले यी दुईवटा नयाँ नीति ल्याउन लागेको हो। सञ्चार मन्त्रालयमा हिजो आयोजित समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले सूचना प्रसारण नीति र सञ्चार प्रविधि नीति बनेपछि यसैबाट ऐन कानून तथा संस्थागत पुनर्संरचनाको काम अघि बढ्ने जानकारी दिनुभयो। मन्त्री रिजालले मन्त्रालयहरूबीच कतिपय काम दोहोरिने गरेकाले विज्ञान मन्त्रालय अन्तर्गतको सञ्चार प्रविधिको काम सञ्चार मन्त्रालयमा ल्याउनु पर्ने तर्क राख्नु भएको थियो। मन्त्री डाक्टर रिजालले सञ्चार मन्त्रालय अन्तर्गतका निकायहरूलाई का प्रमुखहरूलाई संस्थाभित्रका समस्या र यसका समाधानका उपाय पत्ता लगाउन थप मेहनत गर्नुपर्ने सुझाव दिनुभयो।
कि हामीहरू अब मैले बोले पनि बाहिर तपाईँहरूले नोटिस प्रायले गर्नुभयो होला कि सूचना प्रसार नीति एउटा, सञ्चार प्रविधि नीति अर्को, लाई तुरुन्त हामी काम सुरु गरौँ भनेर अब हामी मन्त्रालय स्तरबाट गर्छौँ। यो दुईटातिर काम गर्ने र त्यो काम गरिसकेपछि त्यसैबाट निश्चित हुनेछ कुन ऐन कानुनहरू हामीले परिमार्जन गर्नुपर्छ, अफिसहरूलाई कसरी रिस्ट्रक्चर गर्नुपर्छ, त्यो भन्ने बित्तिकै अरू सब काम रोकेर यो गरौँ भन्न खोजेन कि अहिले जुन काम गरिरहेको छु त्यो पनि मेरो पोलिसी फ्रेमवर्कमा चाहिँ यहाँनिर पस्छ भन्ने कमसेकम गर्दाखेरि मन्त्रालयको लिडरसिपको लेभलमा त्यो सोच रहोस् भन्ने मलाई लाग्छ।
समीक्षा बैठकमा सञ्चार मन्त्रालयका सचिव सुमन प्रसाद शर्माले मन्त्रालय अन्तर्गतका निकायहरूलाई अद्यावधिक राख्नुपर्ने बताउनु भएको थियो।
त्यो कस्टमरले के चाहन्छ वा उहाँहरूले चाहिँ कसरी एटेन्सन ड्र गर्न सकिन्छ भन्ने कुराको चाहिँ अब यतिको कमर्सियल सेक्टरमा बसेको एजेन्सिजहरूलाई हामीले भने गर्न नपर्नुपर्ने विषय हो कि जस्तो लाग्छ।
समीक्षा बैठकमा नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाईले राज्यको पुनर्संरचनासँगै नेपाल टेलिभिजनले क्षेत्रीय प्रसारणलाई विस्तार गर्ने अभियानलाई अघि बढाउने बताउनुभयो।
सबैभन्दा महत्त्वपूर्ण आर्थिक वर्षको रूपमा रह्यो र यसले चारवटा कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने, खास गरिकन कोहलपुरको क्षेत्रीय प्रसारण केन्द्र पुनर्सञ्चालनको काम, इटहरीमा क्षेत्रीय प्रसारण केन्द्र स्थापनाको कामको बजेट यसै वर्ष विनियोजन भएको थियो भने डिजिटाइजेसनको काम यसै वर्षबाट प्रारम्भ भयो। यो चाहिँ आइटियुको नियमअनुसार 2017 सम्ममा डिजिटाइजेसन गरिसक्नुपर्ने अवधारणा अनुसार हामीले यो वर्षबाट सुरु गरेका छौँ।
सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतका 12वटा निकायहरूका प्रमुखहरू अधिकांशले नीतिगत अस्पष्टतालाई हटाउन आग्रह गर्नुभएको थियो। पेट्रोलियम पदार्थ खरिदका लागि आजदेखि ग्राहकहरूले लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य हुने नेपाल आयल निगमको दावी छ। नेपाल आयल निगमले भारतीय आयल निगमलाई हिजो 3 अर्ब 9 करोड रुपियाँ भारु पठाइसकेको र आज 55 करोड भारु अतिरिक्त पठाउने तयारी भइरहेको आयल निगमका प्रवक्ता मुकुन्द घिमिरेले बताउनु भएको छ। नेपाल आयल निगमले भारतीय आयल निगमलाई यही अप्रिलको अन्त्यसम्ममा 6 अर्ब 24 करोड भारतीय रुपियाँ बुझाइसक्नुपर्ने अवस्था छ। भारतीय आयल निगमलाई पैसा पठाएसँगै आपूर्ति सुचारू भइसकेकोले आजबाट पेट्रोलियम पदार्थको जोहो गर्न लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य हुने निगमको भनाइ छ। हिजो अस्तिको तुलनामा पेट्रोल पम्पहरूमा पेट्रोलियम पदार्थ खरिद गर्न ग्राहकहरूको लाइन कमी भएको छ। समाचार क्रममा अब केही बेर विज्ञापनको पालो। विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसङ्ग। मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुरुङ खन्ने कार्यले तीव्रता पाएको छ। अबको 2 वर्षभित्रमा मेलम्चीको पानी काठमाडौँ ल्याइसक्ने सरकारको लक्ष्य अनुसार आयोजनाको काम अघि बढाइएको हो। यो रिपोर्ट।
सुरुङ खन्ने कामका लागि गत जुलाई महिनामा इटालीको सीएमसी कम्पनीसँग सम्झौता भएपछि आयोजनाको कामले गति लिएको हो। हिजो आज काठमाडौँको सुन्दरी जल र सिन्धुपाल्चोकका 3 ठाउँ गरी 4 ठाउँबाट सुरुङ खन्ने काम अघि बढाइएको छ। मेलम्ची खोलाको पानी सुरुङभित्र प्रवेश गर्ने ठाउँमा सुरुङ खन्ने काम आउँदो साउन महिनाबाट सुरु गरिने भए पनि अन्य 4 ठाउँबाट भने काम अघि बढाइएको हो। एक ठाउँबाट एक दिनमा बढीमा 10 मिटर मात्रै सुरुङ खन्न सकिने भएकाले काम छिटो सम्पन्न गर्न पानी पठाइने मुख्य सुरुङको विभिन्न भागमा पर्ने 3 अलग अलग ठाउँबाट सुरुङ खनिएको हो। सुरुङभित्र पानी प्रवेश गर्ने रिभरमा भन्ने ठाउँको समेत निरीक्षण गर्नुभएका सहरी विकास मन्त्री डाक्टर नारायण खड्काले 2 वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउन कुनै कसर बाँकी नराख्ने बताउनुभयो।
राष्ट्रिय गौरवको रूपमा यो परियोजना लिएका छौँ। त्यसअनुसार सरकारको ध्यान र हाम्रो मन्त्रालय, त्यसमा मेरो ध्यान एज ए मन्त्री, यसमा सम्पूर्णतया यो परियोजनालाई अझ 2 वर्षभन्दा पनि सकिन्छ भने चाँडै गर्नेमा हामी लागिरहेका छौँ। त्यही भएकोले आज म यहाँ यो स्थलगत चाहिँ भ्रमणको लागि पनि आएको हुँ।
सुरुङ खन्नका लागि अहिलेको ठेकदार कम्पनीसँग सम्झौता भएपछि अबको 2 वर्षमा काम सम्पन्न गर्न कठिनाई नहुने आयोजनाका कार्यकारी प्रमुख कृष्ण आचार्यको भनाइ छ। इटाली, डेनमार्क लगायतका देशबाट ल्याइएका अत्याधुनिक मेसिनको प्रयोग गरी सुरुङ खन्ने काम भइरहेको उहाँले बताउनुभयो।
सम्पूर्ण साधन स्रोतहरू चाहिँ परिचालन भइसकेका छन् र अहिले आयोजनाको कामले गति लिँदैछ र 1-2 महिनाभित्र चाहिँ पूर्ण गतिमा चाहिँ काम सुचारू हुन्छ।
बाटोका लागि बनाइएको यो सुरुङको मुखको क्षेत्रफल 18.5 वर्गमिटर भए पनि पानी बग्ने सुरुङको मुख भने योभन्दा सानो 12.7 वर्गमिटर मात्रै हुनेछ। मेलम्ची खोलाबाट दैनिक 17 करोड लिटर पानी सुरुङ मार्फत काठमाडौँ ल्याइने र करिब दैनिक 3 करोड लिटर पानी खोलामै छाडिने योजना छ। मेलम्चीको पानी काठमाडौँ ल्याउन करिब 27 किलोमिटर लामो सुरुङ खनिनेछ। त्यसमध्ये अब 21 किलोमिटर खन्न बाँकी रहेको आयोजनाले जानकारी दिएको छ। मेलम्ची खोलाको यो पानीलाई काठमाडौँ उपत्यकामा लग्नका लागि ऊ त्यो पहरो फोरेर सुरुङ खन्ने काम अबको प्राथमिकतामा पर्ने भएको छ। सरकारले लक्ष्य गरेको अवधिभन्दा अगाडि नै काठमाडौँ उपत्यकामा खानेपानी पुर्याउनका लागि भरमग्दुर प्रयास गर्ने सहरी विकास मन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। क्यामेराम्यान कृष्णहरि बकुन्छका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।
मिस नेपाल प्रतियोगिताको समय नजिकिँदै गर्दा प्रतियोगीहरू प्रशिक्षणमा यतिखेर व्यस्त रहन थालेका छन्। प्रशिक्षकहरू प्रतियोगीहरूलाई वातावरण, पर्यटन, इतिहास, राजनीति जस्ता विभिन्न सामाजिक विषयवस्तुहरूबारे धारणा बनाउन सघाइरहेका छन्। व्यक्तित्व विकासका विविध पक्षहरूमा प्रतियोगीहरूले तालिम लिइरहेका छन्। यसै क्रममा प्रतियोगीहरूलाई हिजो खाना खाँदा अपनाउनु पर्ने सावधानी र तरिकाबारे प्रशिक्षण दिइयो। यसैबीच मिस नेपालका प्रतियोगीहरूले तालिमबाट आफूमा निकै आत्मविश्वास बढेको र आफूमा रहेको क्षमता चिन्न सहयोग पुगेको धारणा राखेका छन्। प्रस्तुत छ मिस नेपाल 2014 का प्रतियोगीहरूको विचार अबको जनविचारमा।
प्रायोजक।
मान्छेले कसरी हुन्छ नि बस्ने, खाने, मान्छेसँग कसरी बोल्ने, सबै कुराको एउटा प्याकेज डेभलपमेन्ट भन्छ नि, त्यस्तो खालको चाहिँ डेभलपमेन्ट ल्याउँछ मलाई जस्तो लाग्छ।
मेन कुरा चाहिँ आफूलाई प्रेजेन्ट गर्न सकिन्छ कि धेरै मान्छेहरूको बिचमा होइन, एकदम मासमा चाहिँ आफूलाई कसरी राम्रो ढङ्गबाट सबैलाई इम्प्रेस कसरी गर्न सकिन्छ भनेर चाहिँ सिकाउनुहुन्छ।
सबैमा बिस्तारै चेन्जेस आइरहेछ, बिस्तारै त के अब अलमोस्टै सबैजना मजाले बोल्न सक्ने हुनुभएको छ।
मैले धेरै कुरा सिकेको छु। अब पहिला कसरी बस्नेदेखिबाट लिएर कसरी अब आफू सेल्फ डिफेन्स कसरी गर्ने, अब टुरिज्मको बारेमा धेरै जानकारी लियो हामीले।
मिस नेपाल भन्ने यो जुन चाहिँ सौन्दर्य प्रतियोगिता छ, यो अरू देशहरूभन्दा धेरै फरक छ। फिनालेमा आस्क गर्ने क्वेसन्सहरू पनि त्यस्तै त्यस्तै आधारमा हुन्छ। त्यसैले मिस नेपाल भनेको चाहिँ डेफिनेटली व्यक्तित्व विकासको लागि नै हुन्छ जस्तो लाग्छ मलाई।
अब पछि यो ट्रेनिङ लिएर पनि यो ट्रेनिङ ममा मात्रै सीमित हुँदैन। मैले सिकेको कुराहरू पछि गएर मैले मेरो छरछिमेकलाई सिकाउँछु, आफ्नो साथीभाइहरूलाई आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छु।
यो थियो मिस नेपालका प्रतियोगीको विचार आजको जनविचारमा। अब अन्य प्रसङ्ग, नेपालले गत वर्ष 96 अर्ब रुपैयाँ वैदेशिक सहायता प्राप्त गरेको छ। 508वटा विकास आयोजना सञ्चालनका लागि सो सहयोग प्राप्त भएको हो। बहुपक्षीय सहयोगमा विश्व बैंकले सबैभन्दा बढी सहयोग गरेको छ भने द्विपक्षीय सहयोगमा बेलायतको सबैभन्दा बढी सहयोग रहेको छ। यो रिपोर्ट। नेपालमा विदेशी दात्री निकाय र तिनको सहयोग सुगम र सुविधा सम्पन्न क्षेत्रमा थुप्रिएको छ।
अर्थ मन्त्रालयले मंगलबार सार्वजनिक गरेको रिपोर्ट अनुसार नेपालको गरिबी निवारण र सामाजिक विकासमा सहयोग गर्न आएका संस्था र तिनको लगानी सबैभन्दा बढी 45% गरिबी रहेको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा मात्र 14% रहेको छ। भौगोलिक, शैक्षिक, सामाजिक विकास र पहुँचको हिसाबले सबैभन्दा सुगम मानिएको मध्यमाञ्चल विकास क्षेत्रमा सुदूरमा भन्दा दोब्बर वैदेशिक सहायता परिचालन भएको छ। सहयोगको मात्रा र प्रकृति हेर्दा नेपालमा काम गर्ने वैदेशिक नियोगको सहयोग नेपालको आवश्यकता भन्दा पनि उनीहरूलाई इच्छा लागेको ठाउँमा खर्च गरेका छन्। नेपालमा प्राप्त भएको वैदेशिक सहयोग अझै 36% बजेटरी प्रणालीमा आएका छैनन्। अमेरिका, नेदरल्यान्ड जस्ता देशबाट आउने सहयोग 20% पनि बजेटरी प्रणालीमा आउँदैनन्।
फाइनेन्सियल रिपोर्टिङ चाहिँ नि बजेटरी प्रणाली अनुसार भएको छैन अथवा हाम्रो महालेखा नियन्त्रकबाट चाहिँ डिस्बर्समेन्ट हुँदैन, उनीहरूले डाइरेक्ट डिस्बर्समेन्ट गर्छ। त्यसमा चाहिँ हामीले सबै डोनरलाई हाम्रो कन्ट्री सिस्टम मार्फत आउनको लागि अनुरोध गरेको।
औपचारिक माध्यमबाट प्राप्त भएको वैदेशिक सहायता सबैभन्दा बढी शिक्षामा 14 अर्ब 10 करोड रुपियाँ परिचालन भएको छ। प्राप्त भएको सहयोग रकमका आधारमा हेर्ने हो भने ऊर्जा 5औं स्थानमा रहेको छ। विवरण अनुसार योजना संख्याका हिसाबले सबैभन्दा बढी 81वटा आयोजना स्थानीय विकास मन्त्रालयसँग छ भने महिला र बालबालिकाका नाममा 77वटा आयोजना सञ्चालनमा छन्। प्राप्त वैदेशिक सहायतामा पूर्वाधार विकासमा मात्र 28% खर्च भएको छ भने सामाजिक क्षेत्रमा 39% खर्च भएको छ। उच्च आर्थिक वृद्धि र रोजगारी सिर्जना त्रिवर्षीय योजनाको नीति रहे पनि विदेशी सहायता खर्च भने सामाजिक क्षेत्रमा भएकाले देशको आवश्यकता नीतिभन्दा विदेशी सहायता फरक ढंगले परिचालन भएको सरकारको निष्कर्ष छ। क्यामेरामा अनन्त चालिसे र बद्री गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
Saya dotted condoms.
अब केही विदेशका खबर। सङ्कटकालीन अवस्थामा रहेको युक्रेनको पूर्वी भागमा एक स्थानीय नेता लगायत दुईजनाको शव फेला परेपछि त्यहाँका मेयरले सो बारेमा छानबिन गर्ने बताएका छन्। उनले सो घटना कसरी घट्यो भन्ने बारेमा आफूलाई कुनै जानकारी नभएको बताउँदै छानबिन गर्ने बताएका हुन्। युक्रेनका निमित्त राष्ट्रपति अलेक्जेन्डर टुर्चिनोभले स्लोभ्याङ्स सहरमा फेला परेका शवमा यातनाका चिन्ह देखिएको बताउँदै पूर्वी भागमा आतंकवादी विरुद्धको गतिविधि पुनः सञ्चालन गर्न सेनालाई निर्देशन दिनुभएको छ। मृत्यु भएका ती दुईलाई रुसी समर्थकले अपहरण गरेको समाचारमा जनाइएको छ। तीमध्ये एकजना निमित्त राष्ट्रपतिको पार्टीका सदस्यका साथै नगर परिषदका सदस्य समेत थिए। दाङको घोराई नगरपालिकामा खेल मैदान बनाउन सुरु गरिएको छ। अहिले मैदान सम्याउने कार्य सुरु गरिएको घोराई नगरपालिकाले जनाएको छ। नगरपालिकाको वडा नम्बर 1 र 2 मा रहेको करिब 10 बिघा खाली जमिनमा खेल मैदान बनाउने क्रममा करिब 4 बिघा क्षेत्रफल समाइएको निर्माण समितिका अध्यक्ष लोकबहादुर केसीले बताउनुभयो। दुई वडाको बीचमा चिरो रहेकाले त्यो जग्गा प्रयोगविहीन भएपछि स्थानीयहरूको पहलमा नगरपालिकाले खेल मैदान बनाउन सुरु गरेको हो। अहिलेसम्म 3 लाख रुपियाँ खर्च भएको सो मैदानमा खेल्नका लागि पूर्वाधार निर्माण गर्न करिब 3 करोड रुपियाँ लाग्ने अनुमान नगरपालिकाले गरेको छ। नेपालले सातौं एसियाली तेक्वान्दो प्रतियोगिताको हिजो तेस्रो दिन थप 4वटा काँस्य पदक जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित कबड हलमा महिला स्पारिङतर्फ 18 देखि 39 वर्ष उमेर समूहको 51 केजी मुनि आसमा श्रेष्ठ, 57 केजी मुनि तुलसा राजथला तथा 63 केजी मुनि मुना बमजनले काँस्य पदक जिते। सोही प्रतिस्पर्धाको पुरुष 85 केजी माथि पवन कुमार तामाङले काँस्य जिते भने यो सँगै नेपालको 1 स्वर्ण, 3 रजत र 15 काँस्य गरी कुल पदक संख्या 19 पुगेको छ। प्रतियोगिताको तेस्रो दिनको खेल सकिँदा DPR कोरियाले 18 स्वर्ण जितेको छ। यिनै खेल प्रसङ्गसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जहाँ जाँदै प्रमुख।